हर्क साम्पाङज्यूलाई। अब भने हाम्रो पालो कार्यक्रमको पालो रहेको छ स्वागत मन्तव्यको। आजको कार्यक्रमका सभाध्यक्ष माता अनुमति दिने म आजको कार्यक्रमको स्वागत मन्तव्य राखिदिनका लागि
हामी कहाँबाट हेरौँ?
यस कार्यक्रमका संचालक आदरणीय दाई श्री हरिप्रसाद लिम्बूलाई, हरिप्रसाद लिम्बू खानजीलाई यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उताबाट पस्नु र?
आदरणीय समुदाय, आज विक्रम सम्वत 2082 साल।
भोलि मिटिङ छ नि 11 बजी थाल्नु हो। ल भित्र पस्नु।
Hello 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 hello. फागुन 6 गते बुधबार।
समला पस्यो?
सर्वप्रथम मेरो छोटो परिचय दिन चाहन्छु जनसमुदायप्रति। म नामले यहाँहरू विज्ञ भइसक्नु भएको छ र म यही चौबिसे इलाका डाँडा बजार बेगना पहिलाको वार्ड नम्बर 5 र अहिले साँगुरीगढी 5 मा जन्म भई हुर्केका हौँ र म मेरो ब्याकग्राउन्डले म उमेर पुगेपछि ब्रिटिस आर्मीमा भर्ती भई अहिलेको हालतमा म ब्रिटिस भूपू गोर्खा अवकाश हौँ।
ए हस् हस् हस्, ओके ओके, सरी है हजुर। समला खै
र यस सभा यस चौबिसे धुमेलीलाई एकीकृत गर्दै र भेला गर्दै आज मेरो सहकर्मी अवहत खट्नु भई 24 इलाकामा याम राई मेरो सहकर्मी र साँगुरीगढी 5 मा खट्नुहुने मेरो सहकर्मी दुईजना श्री पदम बहादुर लिम्बू र किशोर सुब्बा लिम्बूज्यू र उहाँहरूका पनि सहयोगी युवाहरूप्रति म यो अहिलेको भेला चौबिसे थुमेली भेलालाई आम सभामा परिणत गर्न सकिने खालको एउटा जमर्को उहाँहरूले मद्दत गर्नुभएकोमा उहाँहरूप्रति म प्यारो प्यारो अङ्कमाल बधाई धन्यवाद दिन चाहन्छु मेरो सहयोगीप्रति। र त्यसैको सिलसिलामा यस डाँडा बजार साँगुरीगढी 5 अवस्थित एकदमै सुन्दर ठाउँ र ऐतिहासिक पुरानो डाँडा बजार भनेर चिनिने यो एउटा सुन्दर सहर भनेर चिनिन्छ, जुन अवस्थित ठाउँमा आज यस सभामा आमन्त्रित विशिष्ट पाहुना अतिथि
यता यता यहाँ आउनु नि, यहाँ
श्रम संस्कृति पार्टीका अध्यक्षज्यू श्री हर्कराज साम्पाङज्यूप्रति म यस चौबिसे थुमेली र तर्फबाट र म यस सभाको निर्देशक संयोजकको तर्फबाट उहाँलाई हाम्रो चौबिसे थुमेलीको न्यानो काखमा स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोला भन्न चाहन्छु। भन्दै अन्य यो म अलिकति छोटकरीमा गएँ। अन्य उपस्थित यस श्रम संस्कृति पार्टीमा आबद्ध भई समग्रमा म उम्मेदवार अतिथिहरूप्रति पनि एक मुष्ट उहाँहरूलाई स्वागत गर्दै र यो जनसमुदायप्रति पनि जति पनि युवा दाजुभाइ दिदीबहिनीहरू सहयोगी भई यस आमसभालाई सौहार्दपूर्ण ढङ्गमा हाजिर भइदिनु भएको खण्डमा यस सभाका निर्देशकको हैसियतले हजुरहरूप्रति पनि म विनम्र हृदयगम अङ्कमाल स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोला। म अब समय अनुकूलले गर्दा म एकैचोटि मेरो विषयमा गएँ। मेरो अलिकति किन यहाँ आएँ, कहाँबाट आएँ, म कहाँ छु, म अहिलेको हाल 45 सालदेखि यता म धरान 15मा बसोबास गर्दै आएको थिएँ भने त्यसको पश्चात म प्रवासी युके भूपू लाहुरेमा छु। तर मलाई के चाहिँ अब आजको केही 2.5 महिना अगाडिदेखि मलाई चाहिँ अलिकति जुन चिजले मलाई सत्य चिजले मलाई के गर्नु भनेर मेरो आत्मामा मलाई एउटा गुरु चढ्यो या त के चढ्यो, त्यसले गर्दा म हर्कमय माटोमय भएको आभास मलाई कता कता मलाई आभास हुन थालेको पिरोलिएको अवस्थामा मैले चाहिँ लाखौँ लाखौँको टिकट काटेर मेरो अर्धाङ्गिनी अहिले 9 वर्ष भएकी छन्, उहाँ अपाङ्ग दाहिने हात खुट्टा नचल्ने अवस्थामा भए तापनि यसलाई एउटा पल्टो ठाउँमा राखेर पनि म हिक्मत गरेर म हर्क साम्पाङप्रति यहाँहरूप्रति मनोभावहरूले उहाँलाई कोहीले कोदालो र बैती, कोहीले नाला तानेर श्रमदान गर्नुभयो भने म चाहिँ यही मार्फत हजुरहरूलाई जम्मा गरेर युवा युवतीलाई जम्मा गरेर चाहिँ केही सन्देश दिउँ र केही बहस गरौँ भन्ने एउटा विचार बोकेर त्यस तर्फबाट म हर्क साम्पाङज्यूलाई चाहिँ मैले श्रमदान गर्न आएको म व्यक्त गर्न चाहन्छु, यहाँहरूप्रति स्वीकार्नुहोला।
दाजु दाजु
अब म मेरो पोइन्टमा गएँ। म सबैभन्दा पहिला मेरो पहिलो नम्बर म अलिकति भन्नुपर्दा म अलिक पृथक विचारको विज्ञ भनौँ, एजुकेटेड भनौँ अथवा पढेका गुनेकाहरू भनौँ, उहाँहरूभन्दा म अलिकति पृथक विचार मेरोमा आयो। यो कुरा यहाँहरूप्रति म अवगत गर्न चाहन्छु। म सिधै भने म हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क दास साम्पाङज्यूको म बहस गर्न चाहन्छु सबैभन्दा अगाडि पहिलो नम्बर।
उता पछाडि हामी गाडीमा
हर्क साम्पाङ को हो र के हो?
चार्जवाला माइक्रोमा कि 22 22।
हर्क साम्पाङ को हो? हर्क साम्पाङ भनेको यो शब्द, यो बहस गर्नु गइरहेको शब्द चाहिँ म मेरो आडमा यहाँ पछाडि विज्ञहरू जस्तै डाक्टर बाबुराम भट्टराई जस्ता विज्ञहरू केही दिन अगाडि मेरो हातमा गन्ने सम्मको थिए भने अहिले अनगन्ती एउटा डाक्टर मिश्र भन्ने त हर्क साम्पाङज्यूको बुकै लेख्न थालेछ। यहाँहरूलाई मैले पछाडि एट the back मेरो सपोर्टमा राखेर म अगाडि आएर हर्क साम्पाङज्यूको बहस गर्न गइरहेको छु, नत्र म गलत हुन पनि सक्छु। यहाँहरूले मलाई मैले चाहिँ आडमा राखेर अगाडि बोल्न गइरहेको छु। हर्क साम्पाङ को हो? हर्क साम्पाङ भनेको यो देशको कुम्भकर्ण हिमाल चुचुरा झैँ यो देशको खम्बा हो। हर्क साम्पाङज्यूले कसैले ढालेर, कसैले खुट्टा बाँधेर, कसैले गाली गरेर त्यो हिमाल ढल्नु, हर्क साम्पाङ ढल्नु दावाका साथ म तपाईँहरूप्रति यो शब्द राख्न चाहे। पहिलो नम्बर कुरो, यदि गलत छ भने मलाई सिधै गलत तपाईँ हुनुहुन्छ भनेर मलाई हात ठाडो बनाएर मलाई सङ्केत दिनुहोला। हुन्छ भने म यहीँबाट मेरो यो वचन यहीँ रोकेर म यहाँबाट छोडेर जाने म व्यक्त पनि गर्न चाहन्छु। म ठिकै छु त? ठिकै छु भन्ने यहाँहरूले मलाई हात उठाएर एकपटक मेजोरिटी देखाइदिनु होला। हर्क साम्पाङ यो संसारको सबैभन्दा उच्च हिमाल कुम्भकर्ण खम्बा हुनुहुन्छ यो देशको, यो nation, this is for the nation pillar, म यही भन्छु। अब हर्क साम्पाङ के हुन्? हर्क साम्पाङ के हुन्? हर्क साम्पाङ छोटकरीमा, हर्क साम्पाङ यो देशमा बम पड्केर अटो बम पड्केर पड्किनु भएको छ। उहाँको छिटा पटेका पड्के झैँ फिजिएको छ। यो देश थर्कमानमय थर्किएको छ। हो कि होइन भन्नु? यो छिटाले मलाई लाग्यो, त्यस पश्चात म पड्किएको छु। अब मेरो छिटाले तपाईँ युवाहरू कति पड्कनुहुन्छ तपाईँहरूको हातमा छ। सिधै कुरो, म आर्मीबाट, म भुपु आर्मी, ब्रिटिसको आर्मी हो। म भनेको 35 वर्ष पेलिएको मान्छे हो। मेरो शिक्षा भनेको 5 क्लास यही मिडल स्कुल डाँडा बजारमा पढेको। म केवल एउटा बाई मात्र छिचोलेको मात्रै हो। तर यो पेलाइ र मेरो भोगाइले गर्दा यो कहाँबाट मलाई मुटु चढेर आयो मलाई पनि यकिन भएन। म सही छु भन्नु होला, म सही छु कि छैन? हर्क साम्पाङ के हो? बम हो, बम। बम पड्केर छिटा मलाई लाग्यो, म पड्के, तपाईँहरू कति पड्किन्छ मेरो छिटाले लागेर त्यो तपाईँहरूको निर्भरमा छ। यति भन्दै म हर्क साम्पाङको बहस यहीँ अन्त गर्न चाहेँ।
जय माटो।
दोस्रो मेरो पोइन्ट एमसीसी। एमसीसी तपाईँहरूले विज्ञ हुनुहुन्छ कोही? यसको बहस म गर्न चाहन्छु आज तपाईँहरूको युवाको अगाडि। एमसीसी के?
प्रणेशजी, यो लामो लामो भिडियो भएर जुमै गर्नु मिलिरहेको छैन है।
मेरो जीवनकालमा, मेरो आर्मी कालमा एमसीसी को लागू भएको देशमा म 1 वर्ष 6 महिना त्यो ठाउँमा म काम गरेर बसेर त्यहाँ घोलमेलबाट अनुभवको मान्छे म एउटा व्यक्ति हो। म वीर गोर्खालीको छोरा हो। मेरो बाउ दोस्रो महायुद्धमा इस्ट इन्डियाबाट बर्मादेखि लडेर जर्मनमा 5 वर्ष कैद हुनुभएर बाँचेर आउनु भएर मलाई मेरो आमा 46 वर्षकी हुँदा मलाई पाउनु भएर जन्माउनु भएको म वीर गोर्खालीको छोरा पनि हो। म यसरी परिचय दिन्छु। MCC, Millennium Challenge of Corporation. सिधै भने मैले यसको लामो व्याख्या गर्यो भने टाइम छैन, अनुकूल टाइम छ। विदेशी पैसा, विदेशीहरूले यो नेपालमा उनीहरूको पैसा लगानी गरेर उनीहरूको नीति चलाउनु नै यो एमसीसी को नियत हो। त्यस्ता एमसीसी को नियत चल्ने साउथ कोरिया हो। साउथ कोरियामा मैले 1 वर्ष 18 महिना बिताएर त्यहाँको साउथ कोरियाको हालत हेरेर आएको छु। त्यहाँको प्रधानमन्त्री भनेको थपना मात्रै छ। अमेरिकाको र त्यो साउथ कोरियाको त्यहाँको फौजी भने 64 डिभिजन छ। एक डिभिजनमा 10,000 बटालियन हुन्छ, 10,000 जनाको एक हुन्छ भने त्यहाँ कति छ? एउटा खोर्सानीको बोट जस्तो पनि त्यहाँ खाली छैन। मेसिन गन नारेर गोली गोल माथि ठाउँमा राखेर सेफ्टी केस भन्छ, यसलाई सेफ्टी केस are भन्छ। तयारी बनाएर उनीहरू यहाँ लगाएर क्लामिकल उमा राखेर पारी नर्थ कोरियालाई 24 घन्टा ताकेर बसेको छ। यो कसले गरेको छ? नर्थ कोरियालाई दूरबिनबाट हेरेर यताबाट ताकेर बसेको छ। 5 सेकेन्डमा फाइटर आउँछ कि 5 सेकेन्डमा उता पुग्छ। त्यस्तो ठाउँ मैले भोगेर छ। अर्को देश जापान हो। अमेरिकाको फौज अहिले 4000 छ। त्यो ठाउँमा म 11 महिना बसेर अनुभव गरेर आएको छु। तर कहिले कहिले यो देश यस्ता शक्तिशाली देशहरूले देश पनि हडपेर त्यहाँको अमूल्य चिजहरू हडपेर उनीहरूले आफ्नो देशको लागि लाने पनि गर्छ। त्यो देश थियो इराक। 2004मा म इराकमा थिएँ, लडाइँमा थिएँ। त्यतिखेर राति 1 बजीदेखि त्यहाँको 5 किलोको चाँदीको ढिक्का, यहाँको सबैभन्दा ठुलो टिप्परमा राति हजारौँले हजारौँ टिप्परले लगेको, चोरेर लगेको भनौँ देखेको छु। र अहिले त्यहाँको कच्चा पदार्थ तेल धारो लागेर तेल लगेर जाने गर्दछ। एउटा आरोपमा त्यस्तो खालको देशै पनि हडप गर्छ। अब एमसीसी नेपालमा लागू हुँदैछ, यसको नीति ल्याउँदैछ। यसले हामीलाई के गर्छ? एमसीसी लागू गर्ने नीति तय गर्नु खोज्ने अमेरिकाकै मान्छे हो, शक्तिशाली देश हो। यसले उसको देश ल्याएर लगानी गर्ने न्युमा ओपी पोस्ट भन्छ, अब्जर्भेसन पोस्ट अङ्ग्रेजीमा, नेपालीमा मलाई अलि आउँदैन, म अलिकति आर्मीले लामो दूरबिनबाट ठाउँ ठाउँमा डिप्लोय गरेर अहिले चाइनिज हाम्रो मित्र देशलाई उसले हेरिरहेछ। त्यसैको आधारमा तिब्बतमा 10,000 फौज चाइनाले डिप्लोय गरिसकेको छ। यो मलाई थाहा छ। यो के को लागि हो? अब के हुन्छ? एमसीसीले हाम्रो देशलाई के गर्छ? सिधै युक्रेन हुन्छ, युक्रेन बराबर हो। किनभने नजिकबाट हेर्नुको लागि अमेरिका सरकार यहाँ हाम्रो देशमा आउँदैछ र चाइनालाई हेर्नुको निगरानीमा राख्नलाई आउँदैछ। केही भयो भने चाइनाले र उनीहरू दुईटा जुध्यो भने हाम्रो हालत के हुन्छ? युक्रेन हुँदैन। तपाईँहरूले सरल भाषामा यसरी बुझाउँदैछु, बुझ्नुहोला। बिस्तरामा सुत्नुभन्दा अगाडि यो बुढोले आज के भनेर गयो मनन गर्नुहोला भन्दै अब म तेस्रो मौमा गएँ, युवाहरूको लागि सन्देश। तपाईँ युवाहरू आदि बाहिर हुनुहुन्छ, 60,000 बट्टा भित्र भएकोहरू तपाईँहरू छतछुल्लो हुनुहुन्छ। तपाईँहरूमा राजनीतिक भाषा पनि छैन, ज्ञान पनि छैन। यो कुरा तपाईँले क्लियर गर्नुभएको छ। जुन गएको 23-24 को घटनाले तपाईँले भन्नुभएको छ, आफै भन्नुभएको छ। त्यसले गर्दा देश दुई धारमा छ, देश दुई धारमा छ। एक धार के हो, अर्को धार के हो, तपाईँहरूले नै जान्नु बुझ्नु होला। किनभने यो शब्द भन्यो भने अलिकति राम्रो बुझिँदैन, देखिँदैन, सुन्नमा राम्रो देखिँदैन। म त्यस्तो गाली गलौजको मैले शब्दहरू बोल्न मलाई अलिकति मन पर्दैन। र त्यसले गर्दा अब तपाईँहरूको जुन चाहिँ तपाईँहरू entirely up to you, तपाईँहरूमा छ। अब कुन धारमा तपाईँहरू जाने, यो हो तपाईँहरूको लागि अग्नि परीक्षा। यस्ता खालको अग्नि परीक्षा तपाईँहरूको कहिले पनि या एकदम एकदम कहिले आउँदैन। यो तपाईँहरूको अग्नि परीक्षाले तपाईँहरूले बुझ्नुहोला, यो जान्नुहोला, यो के हो अग्नि परीक्षा, कहाँ के हुँदैछ, देश रहने नरहने को सवालमा अब कसको कहाँ जाने। तपाईँहरूले यस हालतमा चाहिँ सजाग भएर तपाईँहरू सुतेको अवस्था देख्छु, तपाईँहरू जागृत हुनुहोस्। तपाईँहरू देशको फ्युचरको कर्णधार हुनुहुन्छ। अहिले तपाईँहरू फ्युचरको युवा कर्णधार भन्नु पनि अलिकति अन्यल भइरहेछ भने तपाईँहरूको हातमा छ, देश तपाईँहरूको हातमा छ, राख्ने नराख्ने। त्यसले गर्दा तपाईँ युवाहरू चाहिँ मभन्दा त तपाईँहरूले पढ्नु भएको छ, जसले गर्दा यो एकदमै मनन गरेर अब आयो हाम्रो अगाडि सत्य मोतीभन्दा चोखो शक्तिशाली खाम्बा भएर आइरहेको छ। यो तपाईँले यो गरेटो बुझ्नुहोला भन्दै मेरो छोटो वक्तव्य यहाँ आएर अन्त गर्न चाहे। धन्यवाद। सेवारो।
धन्यवाद दाईलाई, आदरणीय दाईलाई। अब भने पुनः हामी स्वागत मन्तव्यलाई नै जोड्न चाहन्छौँ। अबको पालो रहेको छ हाम्रो प्रत्यक्ष प्रतिनिधि सभा सदस्य धनगढ जिल्लाका प्रत्यक्ष तर्फको उम्मेदवार आदरणीय दाई श्री सानबहादुर राईजीलाई अब छोटो मिठो मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय माता। यस सागुनगढी गाउँपालिकामा आज हाम्रो चुनावी कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रममा हाम्रो कार्यक्रमका सभापतिज्यू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय हर्कराज साम्पाङज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण हाम्रा पार्टीका तह तबकाका हाम्रा विशेष अतिथिज्यूहरू र यहाँ हाम्रो कार्यक्रमलाई सुरक्षा दिइराख्नुभएका सुरक्षाकर्मीज्यूहरू, साथै हाम्रो पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका समाजसेवी, बुद्धिजीवी, विद्वान, सचेत नागरिक र आम मेरा अग्रज तथा आम जनसमुदायमा म धनकुटा जिल्लाको प्रत्यक्ष उम्मेदवारको तर्फबाट र हाम्रो धनकुटामा हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय हाम्रो अध्यक्ष लगायत सम्पूर्णलाई स्वागत गर्दै श्रम अभिवादन, जय माता। सरस्वती मैले एकदम छोटोमा भन्छु, किनभने समय हामीलाई धेरै अभाव छ। हाम्रो सबै श्रम संस्कृति पार्टीका हाम्रो भिजन, योजना, विचार, सिद्धान्तहरू हाम्रो श्रद्धेय अध्यक्षज्यूले भनिहाल्नुहुन्छ। सिर्फ मैले तपाईँहरूमाझ हाम्रो धनकुटाको माझ, हाम्रो धनकुटाको आम जनसमुदायको माझ मैले आफ्नो प्रतिबद्धता राख्नुपर्ने भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई प्रतिबद्धता मात्रै पेश गर्न चाहन्छु, त्यति मात्रै हो कुरा। हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले जसरी सुम्निमा पारुहाङको कसम खाँदै, पाथी बाह्र माताको कसम खाँदै, हाम्रो मुक्तिनाथ पशुपतिनाथको कसम खाँदै भन्नुभएको छ, मैले कुनै दिन, मैले जुन दिन एक रुपियाँ पनि भ्रष्टाचार गरेँ भने मेरो त्यही दिनमा मरण होस् भन्नुभएको छ। म पनि धनकुटाको आठखरिया राई भएको नाताले, भूमिपुत्र भएको नाताले, हामी चाहिँ सुम्निमा पारुहाङको सन्तान मार्गहाङ मान्ने भएको नाताले म पनि उहाँले जसरी प्रतिबद्धता जनाउनु भएको छ, जुन दिनमा मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेँ भने उहाँले भने जस्तो मेरो पनि मरण होस्, यही भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो कि भ्रष्टाचार निर्मूल गर्ने पार्टी, बेथिति बेसङ्गति अन्त्य गर्ने पार्टी भने श्रम संस्कृति पार्टी हो। हर्क साम्पाङज्यूको विचार सिद्धान्तलाई मैले आत्मसात गरेर औँल्याएर होइन धनकुटा विकास गर्नको लागि, धनकुटा विकास हुन्छ भने हाम्रो धनकुटा जिल्लाको आम आउने नयाँ पिँढीहरूको हाँसो खुसी आउँछ भने, हाम्रो धनकुटा जिल्लाको आम जनसमुदायको आँसु पुछिन्छ भने म धनकुटा जिल्लामा जस्तो पनि बलिदान गर्न तयार छु, मर्न तयार छु भनेर यहाँ आएको। सायद हाम्रो धनकुटा जिल्लाको आम जनसमुदाय र हाम्रो यो पत्रकार मित्रहरूदेखि लिएर सम्पूर्णलाई थाहा होला धनकुटा एमालेको किल्ला भन्ने थियो। अब हामीले साथी हो धनकुटा जिल्लामा श्रम किल्ला बन्नेछ, हो कि होइन? हामी सबै धनकुटाली जनता मिलेर एक एकजना मिलेर होइन, हामी धनकुटा जिल्लामा 1 लाख लगभग 50,000को हामी जनसङ्ख्या छौँ। हर्क साम्पाङज्यूले भने जस्तै 1,50,000को हात 3 लाख हात भएर चाहिँ एकैचोटि खडेङ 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 गरेर धनकुटालाई हामी विकास गर्नेछौँ। यो मेरो प्रतिबद्धता हो। साथै तपाईँहरूले साथ दिनुहुन्छ हो। त्यो कारणले गर्दाखेरि मैले यति मात्रै भने, धनकुटा जिल्लामा अब तपाईँ हामी एक भएर धनकुटालाई समृद्ध, विकसित र यहाँको प्राकृतिक संस्कृति प्रकृतिलाई संरक्षण गरेर, त्यसलाई संवर्धन गरेर, त्यसलाई पर्यावरण गरेर हामीले अगाडि बढाउनुपर्छ भन्दै तपाईँ हामी सब एकजुट हौँ र सधैँ भइराखौँ भन्दै मेरो भनाइ छोटोमा, किनभने समयको अनुपातले गर्दा धेरै समय नभएको कारणले गर्दा मैले छोट्याउँदैछु, नत्र धेरै कुरा भन्ने थिएँ। हाम्रो हर्क साम्पाङज्यूलाई पनि अन्य अर्को एउटा कार्यक्रममा नि जानुपर्ने भएको कारणले गर्दा, साथै समय पनि छोटो भएको कारणले गर्दा मैले छोटोमा राखेँ। तपाईँ हामी सधैँ साथमा हुन्छौँ, सँगै हुन्छौँ, त्यो कारणले गर्दाखेरि मैले छोटाएँ भन्दै श्रम अभिवादन, जय श्रमदान, जय माता। ल हस्, धन्यवाद।
र पनि त्यहाँ यो माइक
धन्यवाद।
यहाँ माइकको ब्याट्री निकालौँ न एकछिन। अहिले बोल्दा बोल्दा सक्यो भने यहीँ दिइहाल्छु कि कति बोल्छ नि यहाँ तपाईँलाई दिन्छु ल। सकेर चेन्ज गरिदिनु पऱ्यो नि त होइन ल।
को बोल्ने?
यहाँ यसो बोल्यो भने क्या, अहिले बोल्दा बोल्दा सकेर तपाईँलाई चेन्ज गरिदिन्छु क्या।
होइन, यहीँ लगाउनु न, अनि अहिले सक्यो भने दिनु हुन्छ नि।
भने अर्को माइक पक्रिनु मिलेन नि त, चेन्ज गरिदिन्छु नि। ए अँ यही त्यही हो, हो, सही बात, सही बात,
यहीँ जाउँ न, किन अनि यहीँ लानु न नि। हाम्रो बात त नहीं सुनता है, हम भी लोग है ना।
सही बात, सही।
तर 3 लाख मान्छेको कति
हेलो हेलो, माफ गर्नुहोला। पुनः हामी पुनः अतिथि आसन ग्रहणलाई म जोड्न चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टीका सुनसरी जिल्लाबाट निर्वाचित उम्मेदवार दिनुहुने उम्मेदवार श्री सरला राईजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मध्य पनि राख्ने क्रममा तपाईँ हाम्रो प्रमुख आशा, हामीले गरेको प्रतीक्षा र हामीले हाम्रो मनहरू जित्न सफल भएका, हामीले देखेका हर्कवाद, हामीले चाहेका संस्कृति सबै कुराको समग्र प्रतिपादन र त्यसलाई प्रतिनिधित्व गरेर अगाडि बढिराख्नुभएका हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, आजका प्रमुख अतिथि, उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथि ज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनका लागि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
तपाईँहरू सबैजना नजिक नजिक आइदिनु ल, अनुरोध फेरि पनि एकपल्ट आउनु जानु।
रमाइलो हुन्छ होस्। ल परको पनि आऊ है यतातिर आऊ है, पर पर बस्नेहरू पनि आऊ यता आऊ है, आऊ आऊ यता आऊ है, यता आऊ है। पर त्यो फुटबल हेरे जस्तो हुन्छ। माइक छैन हाम्रो राम्रो होइन।
गरिब देश, गरिब जनता, गरिब पार्टी, तर सधैँ यस्तो रहँदैन। अर्को 5 वर्षभित्र चाहिँ हामी माइक बनाउने बन्नुपर्छ, होइन? औ साथी, त्यतातिर को को कि म त ठुलो नेता हो भनेर परबाट हेरेको हो कि खोइ। अन्त यहाँ त तपाईँको चिया पिसेलै पछि, चौकै पछि, डाँडै पछि नेता भेटिन्छ हाम्रो देशमा। कति हाम्रो देश किन नबनेको थाहा छ तपाईँहरूलाई?
नेता धेरै भएर।
नेता धेरै छौ त्यसका बाजे, नेता छैन र गाँठे। त्यही भएर म चाहिँ आफूले नेता नभनेको श्रमदाता है म चाहिँ। ल म चाहिँ श्रमदाता। आऊ है आऊ, आधी घन्टा जति बोल्छ नि जान्छ। धन्यवाद छ। हाम्रो के भन्छ अरे यो साँगुरीगढी गाउँ कमिटीद्वारा आयोजित यो हाम्रो यो यस भेगको होइन, यो भेगको यो गाउँठाउँको इलाका छ है। गाउँ हेलो हेलो हेलो, यतैबाट हुन्छ कि क्या हो त? छक्कै पारेर त फेरि मार्दा पनि टुङ टुङ भनिरहेको छ। ल केही कुराहरू भन्छु होइन, सुनिन्छ नि यतिको? सुनिन्छ यतिको? यता बोलेर फेरि यता बोल्नुपर्ने हुन्छ कि भन्ने व्यवस्था छ कि। यो के अरे चुनावी प्रचार सभाका अध्यक्ष मञ्चमा आसीन होइन, हाम्रो धनकुटाका उम्मेदवार हाम्रो सामबहादुरजी, समानुपातिक उम्मेदवारज्यू, यो भेलालाई सार्थक बनाउनका लागि सहयोग गर्नुहुने, विभिन्न किसिमले सहयोग गर्नुहुने हाम्रा सबैजना, केही छैन, यो हाम्रो होइन नि त, अनि यस्तो भयो क्या, मेड इन नेपाल होइन होइन, अनि टुई टुई र टुई टुई गरिरहन्छ। मेड इन नेपाल चाहिँ हाम्रो त्यो तु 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 भन्ने थियो, त्यसमा फेरि बोल्नु नमिल्ने है। मेड इन नेपाल त्यो चाहिँ केही छैन। यो हावाले रहेछ गुडु डुडु पनि गर्दैछ, पानी पर्ला जस्तो छ, केही छैन, रमाइलो गर्नुपर्छ नि त अलिक त। र यहाँ सबैजना उपस्थित महानुभावहरू, यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक नमस्कार छ मेरो। धेरै कुरा राख्न चाहन्न। देश बनाउनु छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु है। मेरो बारेमा तपाईँहरूले सुन्नु भएको होला होइन, मैले 3.5 वर्ष काम गरेँ, त्यतिभन्दा धेरै त काम गर्ने मौका मैले यो के कारणले गर्दा पाइनँ। यो ऊ हावा चलेको क्या, चुप लाग्नु न, मलाई नसिकाउनु न फेरि। यत्रो देशै बनाउँछु भनेर हिँडेको मान्छे अनि माइक राख्ने कि के नराख्ने थाहा हुँदैन त होइन। राम्रो बुझौँ है।
पुरा सही छ।
3.5 वर्ष मात्रै मैले काम गरेँ, काम गरेर विश्व रेकर्ड राखेँ मैले है। 3.5 वर्ष मात्रै काम गरेको होइन। विश्व रेकर्ड अरूले विभिन्न तरिकाले राख्छन्, कोहीले खोर्सानी खाएर राख्छ, कोहीले पौडी खेलेर राख्छ, कोहीले होइन साइकल कुदाएर राख्छ, के के गरेर। मैले चाहिँ जनतालाई उठाएर, जनताकै लागि, त्यही जनतालाई उठाएर काम गरेर विश्व रेकर्ड राखेँ। त्यस्तो मान्छे यसपालि श्रम संस्कृति पार्टी खोलेर चुनाव लडिरहेको छु। अब यहाँ थुप्रै कुराहरू देखेँ, यहाँ अघि पनि आउँदाखेरि त्यहाँ थुप्रै झन्डाहरू देखेँ, थुप्रै झन्डा देखेँ होइन। देख्छु म सबै पार्टीहरू हुनुपर्छ पनि होला, तर पुरानो पार्टीहरूले भोट नहाल्नु यसपालि है। किन नहाल्नु थाहा छ? त्यही पार्टी हो, दुई चार कोठा पैसा राख्ने, बङ्करमा पैसा राख्ने, एउटा टिकटको लागि 50 लाख ले भन्ने त्यही पार्टी हो। अहिले गगन थापाले चलाउँदैछ, तर चेन्ज भएको पार्टी भन्छ, बिउ उही हो, बिहार पनि उही हो है। एमसीसी भनेर अघि भर्खर हाम्रो पूर्ववक्ता दाजुले भन्नुभयो, त्यो एमसीसीबाट अमेरिकाबाट पैसा माग्ने होइन, चीनबाट माग्ने, उताबाट ऋण माग्ने, यताबाट ऋण खोज्ने, अनि त्यसरी देश चलाउने भन्ने मान्छे हो त्यो मान्छे गगन थापा अहिलेको, उसको पार्टी हो त्यो। त्यहाँ भोट हालेर केही पनि बन्दैन है। यो देशमा त्यो पार्टीले राजनीति गरेको 75 वर्षभन्दा धेरै भयो। खोइ त अनि हामी अझै धुलोैमा हिँडिरहेछौँ त, होइन त? के यता पिच छ, यता तलतिर मेरो ससुराली पनि यतै हो, यहाँ मेरो वाइफ बसिराख्नु भएको छ है। यसो हेर्छु, राम्रो खालको जुत्ता चप्पल लाउनु भएको छैन तपाईँहरूले, मैले देख्दैछु अघि कसैको खाली खुट्टै छ भने यो खोलेर दिइराख्नु पर्यो भन्दैछ। मेरो अस्ति उता इलाममा पनि दिइराखेँ होइन। लुगा फाटा पनि हाम्रो राम्रो छैन छ। स्वास्थ्य चेक गऱ्यो भने आधीभन्दा धेरैले किडनीमा स्टोन बोकिराखेको छ, होइन भन्नु न। उपचार गराउनको लागि जग्गा बेच्नु परिराखेको छ है। हामीले चलाइदिएको यो चलाइराखेको यो मोबाइलहरू छ नि है, यो मोबाइल हाम्रो परिवारको एकजना सदस्य साउदीमा काम गर्दैछ कि कतारमा काम गर्दैछ कि मलेसियामा काम गर्दैछ, उसले किनिदिएको हामीलाई होइन। देश त त्यहाँ पुग्यो है। खर्ब, एक खर्ब भनेको कति हुन्छ भन्ने थाहा छ? छैन। राम्रो बुझो, राम्रो बुझो है। एक लाखमा 100वटा हजार हो, हजारको नोट 100वटा हुन्छ। एक करोडमा होइन, एक लाखको बिटा होइन, 100वटा तपाईँको छ नि लाखले बन्छ 1 करोड। कुरा बुझ्नुभयो नि? 100वटा करोडले बन्छ 1 अर्ब, 100वटा अर्बले बन्छ 1 खर्ब। त्यस्तो 1 खर्ब ऋण चाहिँ 30 गुणा धेरै भन्नुको मतलब 30 खर्ब जति ऋण पुगेको छ हामीलाई हाम्रो थाप्लोमा। पुरानै दलहरूले गर्दा हो। अस्ति जेनजीको आन्दोलन भयो नि, त्यतिखेर सरकारमा को थियो? कङ्ग्रेस र एमाले थियो होइन, गठबन्धन के के भन्दै चलाइराखेका थिए। पुरानो दलहरूले गर्दाखेरि नै अस्ति जेनजीको आन्दोलन पनि भयो। जेनजी भने चाहिँ को रहेछ? तपाईँले भेट्नुभयो? जेनजी भनेको हाम्रै छोराछोरी। अब हाम्रो छोराछोरी, हाम्रो छोरा नातिले हामीलाई राजनीति पढाउनु पर्ने दिन आयो। बाजेले पढाउनु पर्ने जेनजीबाट पढ्नु पर्ने, छोरालाई सोधेर छोरा कस्तो कानुन बनाउनु पर्ने हो भनेर बाउले सोध्ने दिन आयो। जेनजी भनेको हाम्रो छोराछोरी होइन भनेको, हाम्रो भानु भान्जा हो नि त। यता मात्रै हेरेर बोले हामी चाहिँ छैनौँ भनेर नभन्नु, यता चाहिँ घाममा आएकोले क्या अलिक चलाक छ नि त, आँखा जोगाएको। अब कि त यसरी बोल्नु पर्यो होइन। कालो चस्मा लाउँदिनँ क्या फेरि म चाहिँ लुक्दिनँ नि त। 9 करोडको गाडी पनि छैन मेरो। त्यसो भएको कारणले के छ भने यो सबै दुर्दशा चाहिँ पुराना दलहरूले गर्दा भएको छ क्या। आज प्रत्येक दिन हेर्नुपर्छ, यो भिड त केही पनि होइन, यो त गाउँको सबैजना आएको होला होइन, गोरु रिसाइरहेको होला, बाख्रा रिसाइरहेको होला, कतिखेर मलाई छोड्छ भनेर क्या त्यस्तो काम छोडेर आएको। मलाई थाहा छ, मलाई गाउँमा जन्मे हुर्केको हो, गाउँमा समय निकाल्नु कम त गाह्रो हुन्छ होइन। त्यसले गर्दा योभन्दा ठुल्ठुलो भिड प्रत्येक दिन विदेश गइराखेको हुन्छ इन्टरनेसनल एयरपोर्टमा काठमाडौँमा। त्यो कसले गर्दा भयो? पुराना दलहरूले गर्दा भयो। त्यसले गर्दा पुराना दलहरूप्रतिको मोह छोडिदिनु। तपाईँहरूलाई स्वागत गर्छु म, नयाँमा आउनुहोस्, श्रम संस्कृतिमा आउनुहोस्। काम गरेर देश बनाउनु पर्छ क्या, गफ गरेर देश बन्छ र? गफ गरेर बन्छ भने ल म यहाँ देश बन्छ भने साँच्चै नै होला होइन। अब मेरो श्रीमती यहीँ हुनुहुन्छ है, उसलाई अनुमति मागेर म 6 महिना डाँडा बजारमै भाषण गरिरहेको छु। ल गफ बन्ने, गफले देश बन्ने रहेछ भने 6 महिना यहीँ म भाषण गरेको गरेकै एकछिन अलिकति खान्छु, यसो एकछिन रेस्ट गर्छु, उठ्छु, फेरि दिएको दिएकै गर्छु, यहीँ दिन्छु। ल, गफले बन्छ देश? बन्दैन। केले बन्छ देश? पसिनाले बन्छ, श्रमले बन्छ। हो त्यही श्रम गरौँ भन्ने सिद्धान्त बोकेको पार्टी हो कि यो श्रम संस्कृति, होइन? अनि कहाँ श्रम गर्ने त भन्दा माटोमा। ऊ पर चाहिँ माटो भन्नुभयो, मलाई के अरे तपाईँको धन्यवाद सघाउनु पनि भयो। माटोमा श्रम गर्नुपर्छ हामीले। कुन माटोमा श्रम गर्नुपर्छ भन्दाखेरि विदेशको माटोमा श्रम गर्यो भने तलब चाहिँ पाइन्छ, होइन, केही तपाईँको चाहिँ नि हाम्रो यसो चाहिँ हुन्छ। तर यही देशको श्रममा चाहिँ, यही देशको माटोमा चाहिँ हामीले श्रम गर्नुपर्छ भन्छौँ है श्रम संस्कृतिले चाहिँ। यस्तो पार्टी हो यो। तपाईँहरूले माटो चिन्हलाई भोट हालेर सानबहादुरजीलाई जिताइदिनुपर्छ है। यता हेर्नु सानबहादुरजी, तपाईँ कुदेर पेट घटाउनु भनेको घटेको रहेनछ। नमस्ते, त्यहाँ बस्नु, त्यहाँ बस्नु है। तर उहाँको शरीरै दोहोरो शरीर रहेछ जस्तो लाग्यो, होइन? कुद्नु त कुदिराख्नु भएको छ, पेट घटेको छैन, तर घटाउँछु म यो पेटलाई पनि, उहाँको पेटलाई पनि है। राम्रो बुझौँ है, राम्रो बुझौँ। उहाँ सानबहादुरजी चाहिँ हाम्रो प्रतिनिधि हो, राम्रो मान्छे हुनुहुन्छ, होइन, मैले देखेको। उहाँले बेइमान गर्नुभयो भने नि भोलि यो डाँडा बजारमा तान्दै लिएर जुत्ताले हिर्काउँछु म आफै, बुझ्नुभयो नि? भ्रष्टाचार गर्यो भने यो मान्छेले नि, होइन, धनकुटा बजारमै म आफै गएर, होइन, भ्रष्टाचार गरेछ भने, तपाईँले जिताएर भ्रष्टाचार गरेछ, काम गरेनछ भने म आफै खुद कारवाही गर्छु है, कारवाही गर्छु म। तपाईँलाई मन्जुर छ? हो है, ल बस्नु। इमान्दार मान्छे हो, त्यसले गर्दा मैले टिकट दिएको है। र उहाँ लडिराख्नु भएको छ, उहाँलाई भोट हालिदिनुहोस्। उहाँलाई भोट हालेको भोट चाहिँ मलाई हालेको भोट हुन्छ क्या। श्रम संस्कृतिको सरकार बन्नुपर्छ यो देशमा, बुझ्नुभयो नि? किसानको सरकार बन्नुपर्छ यदि हो भने, मजदुरको सरकार बन्नुपर्छ यदि हो भने, काम गर्ने मान्छे तपाईँ हामी जस्तो मान्छेको सरकार बन्नुपर्छ यदि हो भने, तपाईँ हाम्रो पनि स्वास्थ्य उपचार हुनुपर्छ भन्ने यदि लाग्छ भने, तपाईँ हाम्रो पनि शिक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने लाग्छ भने, भोलि यही देशमा हाम्रो छोराछोरीको भविष्य होस् र छोराछोरीलाई पढाइसकेपछि अवसरको खोजी गरेर अस्ट्रेलिया, अमेरिका, जापान, होइन, उता उतै गएर चाहिँ नै, होइन, उतै तपाईँको विदेश भाँसिएर विदेश पलायन नहोस् भन्ने, यही देशमा हाम्रो छोराछोरी हामीसँगै बसुन् भन्ने लाग्छ भने, आज बाजेहरूले नातिहरूलाई भेट्न पाएको छैन, हेर्न पाएको छैन, नाति युकेमा गएर बसिरहेछ है, छोरालाई आमाले हेर्न पाएको छैन, कति वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो, छोरा मलेसियामा गएर काम गरिरहेछ नि त, होइन? आज तपाईँको चाहिँ नि आमाको यहाँ निधन हुन्छ, बाबाको निधन हुन्छ है, छोराछोरी यहाँ हुँदैन, ऊ कहाँबाट आउनुपर्ने हुन्छ है। त्यो पनि टिकट पायो भने, त्यो पनि छुट्टी मिल्यो भने, त्यसो भएको कारणले गर्दाखेरि यही देशमा हाम्रो सन्तान बसोस् भन्ने वातावरण हामीले यदि बनाउने हो भने, हर्क साम्पाङ झुटो बोल्दैन। तपाईँहरूले मलाई कसरी चिन्नु भएको छ? मलाई घमण्डी पनि भन्छ, घमण्डी चाहिँ होइन, म घमण्डी समण्डी केही पनि होइन, म चाहिँ गर्छु भनेपछि काम गरी छाड्छु, त्यस्तो मान्छे हो। त्यो भएको कारणले त्यो खालको मान्छेले खोलेको पार्टी हो। सानबहादुरजीलाई जिताउनु भनेको मलाई जिताउनु हो, होइन? मैले मात्रै एक सिट जितेर गएर सरकार गठन गर्न सक्दिनँ म। त्यसो भएको कारणले गर्दाखेरि हामीले उठाएका विभिन्न तपाईँको उम्मेद्वारहरू छन्, उहाँहरूलाई चुनाव चिन्ह माटोमा भोट हालेर जिताउनुहोस्। अहिले नयाँ पार्टी पनि आएको छ, घन्टी हल्लाको हल्लाकै गर्छ बिहानदेखि बेलुकासम्म, होइन? त्यो मन्दिरमा हल्लाउने घन्टी कता बजाएको त्यो, म त छक्क पर्छु है। उसले पो गर्छ कि भनेर पनि केही युवाहरू चाहिँ झुक्किनु भएको छ। म मिडिया मार्फत भन्न चाहन्छु, गर्दैन, विचारै छैन, होइन? सुन्नु है राम्रोसँग, सुशासन भनेको सुन्नु भएको छ नि, होइन? सबैले सुनेको छैन होला, आदिलाई मैले जसले सुनेको छ ठिक छ, जसले सुनेको छैन उसलाई भने हो। सुशासन भन्ने कुरा चाहिँ के भन्दाखेरि अब इङ्ग्लिसमा चाहिँ गुड गभर्नेन्स भन्छ, होइन? त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यसको केही आधारहरू हुन्छ। नम्बर 1 मा हुन्छ पारदर्शी। के हर्क साम्पाङ पारदर्शी छ, म केही कुरा लुकाउँदिनँ तपाईँलाई है। भोलिको दिनमा सिंहदरबारमा के हुन्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी दिन्छु।
त्यो धरान उपमहानगरपालिकाको मेयर म भएँ, काम गरेँ होइन। त्योभन्दा अगाडि थाहै थिएन धरान उपमहानगरपालिकामा कार्यपालिकाको बैठक के हो, एजेन्डा के हो, के गर्दैछ, केही थाहा नहुने है। दुई चार कप चिया खाँदै बस्ने, निर्णय गर्ने होइन, दुई चारजना मान्छेले उसको निर्णयमा हिँड्नुपर्ने, यस्तो खालको थियो त्यो। त्यसलाई मैले पारदर्शी बनाएँ। सुशासनको आधार हुन्छ पारदर्शिता एउटा, जवाफदेहिता दोस्रो। जवाफदेहिता भनेको चाहिँ के हो भन्दाखेरि होइन, हामीले गरेको कामप्रति हाम्रो जिम्मेवारी बोध, मैले गरेको हो, बिग्रेको हो भने पनि मैले जिम्मा लिनुपर्छ होइन। अब जवाफदेहिता कति छ त हर्क साम्पाङसँग भन्दाखेरि त्यो जेनजीको आन्दोलनमा सिंहदरबार के के जलेर मान्छे सबै लुकेर भागारे भाग थियो नि त होइन, थियो कि थिएन भन्नु न। यहाँ हाम्रो तपाईँको प्रहरी साथीहरू पनि हुनुहुन्छ, 2 महिनासम्म त प्रहरी पनि डराएको बाहिर निस्किनलाई, निस्किने बित्तिकै बाहिरको फेरि कुटेर मार्ने पो हो कि है। नेताहरूले हेलिकप्टर किनेको चाहिँ उनीहरूले आफू भाग्नलाई रहेछ। यहाँ कोही मान्छेको तपाईँको चाहिँ हार्ट एट्याक हुनु खोज्छ त, यहाँ एपेन्डिसाइट फुट्न आँटेर फेत्री फेत्री खोज्छ, हेलिकप्टर आउँछ? फोन गर्दा गर्दा नेतालाई फोन गर्दा गर्दा 3 लाख रुपियाँ लेन पानी आउँछु भन्छ। बिचरा गरिबले 3 लाख रुपियाँ कहाँबाट ल्याउँछ? भाग्नुलाई बनाएको रहेछ एक दुईवटा हेलिकप्टर होइन। त्यस्तो स्थिति थियो। त्यसरी भत्किएको देश बनाउन जान्छु म, जिम्मा लिन्छु भनेर 3 करोड नेपालीमा कोही गएको थियो भने चाहिँ त्यो चाहिँ हर्क साम्पाङ हो क्या। त्यसलाई भन्छ जवाफदेहिता। यो देश मैले बिगारेको होइन, राम्रो बुझ्नु है, यो देश मैले बिगारेको होइन, तर बिग्रेको देश यो देश अरूले बिगार्यो, तर त्यो बिग्रेको देश बनाउँछु भनेर म जवाफदेही भएर आइरहेको छु। हाम्रो श्रम संस्कृति आएको छ। बिगारो त अरूले नै बिगारेको हो, मैले होइन। होइन, एक पैसा भ्रष्टाचार गरेको पनि छैन। जतिन्जेल मैले काम गरेँ धरान उपमहानगरपालिकामा त काम गरेँ, अरू त काम गर्नु पाएको छैन, राम्रै काम गरेँ, सबैले वाहवाही गरिरहेछ। मैले भन्नु खोजेको कुरा के छ भने सुशासनको होइन, अर्को तपाईँको छैन पक्ष हुन्छ जवाफदेहिता। जवाफदेही बन्छौँ हामी है, पारदर्शी बन्छौँ हामी। अर्को हुन्छ मितव्ययिता भन्छ क्या होइन। मितव्ययिता भनेको के हो भन्दाखेरि थोरै पैसाले धेरै काम गर्नु, फजुल खर्च नगर्नु। हामी तपाईँहरूलाई होइन, अब मिडिया पनि भएको कारणले मैले तपाईँहरूलाई मात्रै जब यहाँनिर भन्न खोजेको होइन, मिडिया मार्फत अरूलाई पनि सुनाउन चाहिरहेको छु। हामी मितव्ययी सरकार बनाउँछौँ, फजुल खर्च गर्दैनौँ। हामी त आफै श्रमदान गर्ने, श्रम संस्कृति, श्रम तपाईँको विभिन्न खालको भन्ने कुरा सुन्नु भएको छ। यो भनेको के हो भन्दाखेरि हामीले यदि एउटा बाटो बनाउनु पर्छ भने हामीले नकिनी नहुने सामान मात्रै किन्ने। जस्तै अहिले हामीले यो गाउँमा बाटो बनाउनु पर्दाखेरि उदाहरण ल्याउँ ल, ढलाई गरेको बाटो बनाउनु पर्यो, त्यतिखेर रड त छैन, यहाँ छ रडको फ्याक्ट्री त छैन है। त्यसले गर्दा रड किन्ने, सिमेन्ट किन्ने, बालुवा यतै खोलातिरबाट चाल्ने, गिटी कुट्ने आफैले, ढुङ्गा यहाँ छँदैछ खोज्ने, बनाउने। सिमेन्ट र रड मात्रै किनेर बाटो बनाइयो भने 1 करोड लाग्ने तपाईँको छैन बाटो हामी 10 लाखमा बनाउन सक्छौँ। धरान उपमहानगरपालिकामा मैले त्यस्तो थुप्रै सयौं उदाहरण दिएको छु। त्यसलाई के भन्छ? मितव्ययिता भन्छ क्या। राम्रो बुझ्नु है, मितव्ययिता भनेको थोरै पैसाले धेरै काम गर्ने। अर्को कुरा फजुल खर्च नगर्ने। हामीले भनेका छौँ भोलि मै बिराम भयो भने पनि म सरकारी अस्पतालमै उपचार गराउँछु होइन। सिङ्गापुर जाँदिनँ क्या, अलिकति हाच्छिउँ आयो भने सिङ्गापुर जाँदिनँ म होइन। मेरो त पेट दुख्यो, म त जर्मनी गएर अमेरिका गएर चेकअप गराएर आउनु पऱ्यो, होल बडी चेकअप भनेर जाँदिनँ क्या म है। भोलि तपाईँहरूले हामीलाई जिताइदिएर हाम्रो सरकार बनिसकेपछि बनाउनु पर्छ, श्रम संस्कृतिले सरकार बनाउनु पर्छ, यति बुझ्नुहोस् है। तपाईँहरूको करबाट उठेको बजेट त्यसरी अपचलन गर्दैनौँ। पहिला प्रचण्ड कि खोइ को को के के घुम्न जाँदा कता अमेरिका, चाइना, कता कता गएर 74 करोड बिल आयो अरे, अचम्म लाग्दो। 74 लाख पैसा छैन, 74,000 रुपियाँ पैसा छैन र डाँडा बजारको बाटो यस्तो धुलो भएको होला होइन, हो कि होइन भन्नु न। 2 करोड रुपियाँ पैसा भइदिएको भए यो धोजे डाँडामा कति राम्रो पर्यटकीय तपाईँको होइन हामीले संरचनाहरू बनाउन सक्थ्यौँ होला पर्यटनको, होइन र? अनि घुम्दाखेरि आफ्नो कार्यकर्ता फेरि एकजना मात्रै जाँदाखेरि हुन्थ्यो नि त, आमामामा 15 जना जानुपर्ने अरे या गरेर फोन उठाइदिने एउटा, फोन उठाइदिने एकजना, अर्को फोन उठाइदिने अर्को जना, कलम बोकिदिने एकजना होइन, रुमाल बोकिदिने एकजना, के गरेको, के गरेको है?
त्यसो भएको कारणले गर्दाखेरि म भनिरहेको छु, जनताको दुःख बुझ्ने सरकार यदि चाहिन्छ भने तपाईहरुले चुनाव चिन्ह अन्जुलीको माटोमा, हर्क साम्पाङको चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नु। ल तपाईहरुले एकछिनको लागि सानबहादुर राई मन परेन अरे, उसले बोल्न पनि आएन, धाउँदैन पनि, हाम्रो मन परेन, मलाई हेरेर भोट दिनु न, मलाई त मनपर्छ होला नि त, होइन र? अहिले यहाँ मसँग फोटो खिच्नलाई त्यहाँ बसेको होला जाडोमा, भाषण त के सुन्नु र, एउटा फोटो खिचेर टिकटकमा चाहिँ लाउनु पाए हुन्थ्यो भइराखेको होला यहाँ, होइन? होइन, हुनु पनि पर्छ, त्यतिको त हुनु पनि पर्छ क्या। मलाई I feel very good for that है, राम्रो लाग्छ मलाई त त्यो है। भोलि साँच्चै यो देशको प्रधानमन्त्री भयो भने पनि म महिनाको एक दिन चाहिँ फोटो खिच्ने बनाउँ निकाल्नु कि भन्दैछु, होइन? फोटो पनि खिच्नु पर्यो नि त। एउटा कुरा याद गर्नुहोस्, हर्क साम्पाङलाई तपाईँहरूले पत्याउनु भयो, पत्याउनु पर्छ र हामीले सरकार गठन गर्यौँ भने त्यो सिंहदरबारमा तपाईँहरू आएर भेट्न पाउनुहुन्छ मलाई है। तपाईँलाई छेक्दैन, रोक्दैन। तपाईँको गाउँको समस्या के हो भन्ने बुझ्न आउँछौँ हामी, म खुद पनि आउँछु है। तर अहिले तपाईँ जानुभयो भने सिंहदरबारमा म पहिला अभियन्ता हुँदा अनि मेयर भएर पनि एकचोटि केपी ओलीले मलाई नभेटेको होइन। अनि भोलि पर्सि अरे ऊ जतिको ठुलो त म पनि हो, म पनि स्थानीय सरकार प्रमुखै हो, अब धरान आउनु भन्नु अनि मात्रै भेट्छु भनेर आएँ मेरो पालो। मेयर हुनुभन्दा अगाडि है 7 दिनसम्म पर्खेँ मैले प्रचण्डको बुहारीलाई, बिना मगर थियो खानेपानी मन्त्री, लगेको पैसा सबै सकिसक्यो, कहिले भेट्दैन त गाँठे। 7 दिन भइसक्यो, एउटा फाइल बुझाउँ भनेको धराने जनताको पानीको लागि भनेर बुझाउँ भनेको खानेपानी मन्त्री हुनुहुन्थ्यो, दिँदैन, पैसा सकिसक्यो, अझै पर्छ पर्छ भनेर मेरो पालो चाहिँ खानेपानी मन्त्री फलानी मुर्दाबाद भनेर यस्तो लेखेर सिंहदरबार गेटमा उठेको, पुलिसले घोक्राउँदै लग्यो है। भन्नुको मतलब त्यो सिंहदरबार भनेको नेपाली जनताको सेवा केन्द्र हो कि होइन? त्यहाँनिर तपाईँहरूको सर्वसाधारणको एक्सेस बनाउँछौँ हामी। पार्टीको यस्तो सेटिङ फेटिङ चाहिँदैन, एपोइन्टमेन्ट चाहिँदैन, त्यस्तो सेन्टर बनाउँछौँ हामी, होइन? त्यो खालको देश यदि बनाउने हो भने जनताले बोलाउँदाखेरि बोल्ने, छाम्दाखेरि भेट्टाउने, होइन? जनताको समस्या के हो भन्ने बुझ्ने र त्यो समस्या समाधान गर्ने तर्फ चाहिने नीति तथा होइन निर्णयहरू गर्ने। विदेशी ऋण होइन, आफ्नै पाखुराको दममा हामी विकास गर्न सक्छौँ है। हामी आफैले तपाईँको गर्न सक्छौँ। विकास विदेशी ऋण धेरै लिएकै कारणले विदेशीले हेप्यो। अहिले केही जस्तो मान्दैन, केपी ओली यो के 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 भन्ने मान्दैन त त्यो प्रचण्डहरू यिनीहरू यस्तै मलाई भन्छ। राजदूतले हकार छ भन। अस्ति जेन्जीको आन्दोलन भएको बेलामा हर्क साम्पाङ पनि प्रधानमन्त्री हुने के के भन्ने सुन्नु भएको थियो होला नि, हो कि भन्नु न है। जनताले त मलाई बनाउन चाहेको, विदेशीले चाहिँ मलाई बनाउन नचाहेको क्या। किनभने म सीमा मिचिँदाखेरि पनि सिमाना मिच्न पाइँदैन भनेर झन्डा बोकेर आन्दोलन गर्ने मान्छे, एमसिसीको आउँदाखेरि पनि एमसिसी मुर्दाबाद भनेर 3 वर्ष आन्दोलन गर्ने मान्छे, अनि मन पराउँछ त है। अनि त्यहाँनिर लु सम्हालिदिनु पर्यो भनेर रुई हिँडे, थुप्रो रुई हिँडे, अनि भरे के भन्छन् भनेको त है उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्ने हर्क साम्पाङ भनेर आयो एकचोटि, भरे जानुपर्ने त गाह्रो छ भन्दाखेरि त राजदूतलाई भेट्नु जानुपर्ने विदेशी राजदूतलाई, यी जान्छ तिमीहरूको विदेशी राजदूत मेरो घर है। विदेशीलाई ढोगेर मन्त्री बन्नुपर्ने म त तपाईँहरूलाई ढोगेर मन्त्री बन्ने हो नि, म त तपाईँहरूबाट चुनाव जितेर मन्त्री बन्ने हो नि, होइन र? नेपाली जनता भयो त शक्तिको स्रोत त। हजुर नमस्ते, मलाई भोट हाल्नुहोस् है भन्दा म सानो हुँदिनँ, किनभने नेपालको मालिक भनेको नेपाली जनता, यो नेपाली जनता हो नि, होइन र? ए विदेशी दलालको साइडमा लागेर उता विदेशी राजदूतलाई हजुर भनेर यसो चाहिँ जे हुन्छ आउँछ यहाँ साइन गर, पाना पाना 7 पाना 6 पाना साइन गरिसकेपछि प्रधानमन्त्री हुने गृहमन्त्री हुने यस्तो भयो अरे। के हो यो? त्यही कुराको विरुद्धमा श्रम संस्कृति उठेको छ आज। तपाईँहरू युवाहरूले बुझ्नुपर्छ, नेपालीले बुझ्नुपर्छ, यो देश हाम्रो हो कि विदेशीको हो? हो, तपाईँको पनि घर जग्गा होला नि त, होइन? अनि भोलि घर जग्गा भरे घरमा जाँदाखेरि चाहिँ यसो हेरेर अर्कोले पो जोतिराखेको अहिले फर्किँदा क्या, अनि के गर्छ है जोतेछ, सरकार छ, ठिकै ठिकै गर्यो नि त भनेर यसो तपाईँले चाहिँ लागेर भरे अर्कोले मकै पनि छर्छ यार, तपाईँले नसोधी तपाईँको जग्गा जोतिरहेछ, मकै छरिरहेछ, तपाईँ मान्नुहुन्छ? अनि तपाईँको जग्गा त्यसो गर्न मान्नुहुन्न भने यो देश पनि त तपाईँकै हो, होइन र? अनि देशमा चाहिँ जथाभावी जो आयो, अस्ति सेना आएर नाच्दै थियो, कस्तो नाच त्यो, अपमान गरे जस्तो क्या, होइन? सेनाहरूलाई त मजाको यस्तो गरेको पो देखेको, ए गर्दै नाच्दै थियो। हुन त यस्ता नाचे यो होइन गोबरेहरूलाई के राम्रो नाच देखाउनु र भनेर त्यस्तै हेला गरिदिएको होला, होइन? यस्तो दिँदै थियो हाम्रो राष्ट्रपतिले चाहिँ, उता नाच्नेको ताल चाहिँ ए थियो। धेरै भन्दिनँ म। यो देशमा विदेशी सेना हामीलाई चाहिँदैन, विदेशी हस्तक्षेप चाहिँदैन। यो देशमा हामी विकास गर्छौँ, हामी आफ्नै बजेट बनाएर गर्छौँ, आफ्नै पाखुराको दममा, आफ्नै श्रमको दममा हामी विकास गर्छौँ। विदेशीको टुक्रा जुठो पक्रेर खाने त्यो खालको तपाईँको विदेशीको जुठो खाएर आफ्नो जीवन हामी पाल्दैनौँ, आफ्नो छोराछोरी पाल्दैनौँ। म सबै युवालाई भन्न चाहन्छु, तपाईँहरू यदि यो देश बनेको हेर्न चाहनुहुन्छ भने श्रम संस्कृति मात्रै त्यो पार्टी हो जोसँग भिजन छ, जोसँग निष्ठा छ, जोसँग देशभक्ति छ, जोसँग गरी छाड्छु भन्ने एउटा चाहिँ नि होइन प्रतिबद्धता छ। त्यो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। आज अब यहाँदेखि म धेरै कुरा भन्दिनँ। यहाँबाट फर्केर गइसकेपछि तपाईँहरू सबैजनाले बहस गर्नुहोस्, तर्क गर्नुहोस् है, हाम्रो बारेमा तपाईँहरूले पनि प्रचार गर्नुहोस्। र म नेपालभरि नै मिडिया मार्फत भन्न चाहन्छु, म नेपालभरि आइसक्ने आउन सक्ने समय छैन है। मलाई अब आशा नहेर्नुहोस्। मैले जे जे कुराहरू बोलिरहेको छु ती कुराहरूलाई तपाईँले पनि तपाईँको मल्टिप्लाई गर्दै लानुहोस्। र त्यस्ता मान्छेहरू जो मान्छेलाई हाम्रो चुनाव चिन्ह थाहा छैन, हाम्रो तपाईँको चाहिँ मतपत्र कस्तो हुन्छ भन्ने थाहा छैन, चुनाव भनेकै के हो भन्ने थाहा छैन, त्यो खालका छैन मान्छेहरूलाई पनि तपाईँहरूले जो जति युवाहरू हुनुहुन्छ यो देशको पक्षमा, यो तपाईँको चाहिँ श्रमदानको पक्षमा, श्रम संस्कृतिको पक्षमा, ती युवाहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मतपत्रको नमुना बोकेर तपाईँका आमा बाबा जो चाहिँ अलिकति थोरै लेखपढ गर्ने मौका पाउनुभयो अथवा लेखपढ गर्ने मौका पाउनु भएन, होइन, मेरो आमाले नै पढ्नु पाउनु भएन, बाबुले पढ्नु पाउनु भएन, जमानै त्यस्तो थियो। त्यसले गर्दाखेरि त्यस्ता आमा बाबालाई लगेर तपाईँहरूले सिकाउनु होला। यसपालि आएको भोट चुनाव चिन्ह माटोमा यहाँहरू सबैजनाले दिनुहुनेछ र हामी हाम्रो देश आफै बनाउनेछौँ है। र जनताको दुःखलाई पक्कै पनि हेरेर जनताको दुःखको एजेन्डा मात्रै बनाउने होइन, त्यो जनताको दुःख र समस्यालाई समाधान गर्ने कार्य गर्ने मौका दिनुहुनेछ भन्ने विश्वास लिँदै आजको यो कार्यक्रममा मेरो राख्नुपर्ने कुराहरूलाई मैले बिट मार्छु। यहाँहरू सबैजनासँग फेरि हामी भेट्नेछौँ। त्यतिखेर चाहिँ हाम्रो सानबहादुरजीलाई विजयी गराएर सानबहादुरजीको तपाईँको चाहिँ के अरे र यतापट्टि हाम्रो उम्मेदवारहरूको र हाम्रो श्रम संस्कृतिको जित नै तपाईँहरूको जित पनि हो। हामी सबैले चाहिँ त्यो विजय उत्सवमा भेट्न पाऊँ भन्ने एउटा शुभेच्छा व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै समानुपातिक तर्फ चाहिँ हाम्रो मुनादेवी लिम्बू हुनुहुँदो रहेछ होइन, उहाँ हाम्रो उठिदिनुहोस् त, एकचोटि उठिदिनुहोस् तपाईँ, उहाँ हुनुहुन्छ है। र प्रत्यक्षतर्फ र समानुपातिकतर्फ दुईटा मतपत्र हुन्छ, दुईटैमा एउटा एउटा मात्रै छाप हान्ने हो, चुनाव चिन्ह अञ्जुलीको माटोमा हाल्ने हो। त्यो माथि हुँदैन, माथिको त्यो लोदरे चिन्हहरूलाई नहेर्नुहोस्, तलबाट हेर्नुहोस्, चुनाव चिन्ह माटोमा ट्याक्क हालेर दुईवटा बाकसमा खसाउनु होला। कोही कसैले यता सुन्नुहोस् है अन्त्यमा, कोही कसैले पैसामा, कोही कसैले मासु भातमा, कोही कसैले रक्सीमा यदि हामीलाई प्रलोभन दिन्छ भने त्यो पक्रेर खानु हुँदैन, पाप हो त्यो, पाप। चोरेर लिएको पैसा हामीले थापेर खायौँ भने हामी पनि चोरै हो, होइन? कसैको ज्यान मारेर खोसेर लुटेर लिएको पैसा हामीलाई दिन्छ र त्यो पैसा हामी खान्छौँ भने हामी पनि ज्यान मारै हो है। हाम्रो नानीहरूको सन्तानको भविष्य हेर्नु, चुनाव हाल्ने दिनमा मलाई सम्झिनु, मेरो अनुहार हेर्नु है, यसो आँखा चिम गर्नु, म मेरो अनुहारमा चसक्क सम्झिनु, राष्ट्रिय झन्डा सम्झिनु, मलाई सम्झिनु, मेरो अनुहार सम्झिनु र आफ्नो छोराछोरीको अनुहार सम्झिनु। त्यस पछाडि तपाईँको हात माटो बाहेक अरू ठाउँ जाँदै जाँदैन। तिनवटा कुरा सम्झिन आँखा बन्द गरेर, राष्ट्रिय झन्डा, हर्क साम्पाङको अनुहार र मैले बोल्दै गरेको यो बोली र आफ्नो नानीहरूको अनुहार। अरूले देश बनाउँदैन। लेखेर दिन्छु, नेपाली कागजमा मात्रै होइन, म पहरामै लेखेर दिन्छु, शिलालेख चेन्ज हुँदैन है। यहाँ सबैजनालाई धन्यवाद, नमस्ते, नमस्कार, जय होस्, जय माटो।
जय माटो।
धन्यवाद छ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई।
तपाईँहरू केही फोटोहरू खिच्न चाहनुहुन्छ भने यता आउनुहोस् ल।
अब पुनः मन्त्रालयको क्रममा
कार्यक्रम सकिएको छ। अब फोटो खिच्ने कार्यक्रम भइरहेको छ है
ललितपुर जिल्लाका चुनावी संयोजक श्री खड्ग लिम्बूजीलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि म।
साथीहरू, है फोटो खिच्ने कार्यक्रम भएको छ।